दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। वैदेशिक रोजगारीका लागि साउदी अरब जाने मङ्सिरमा सबैभन्दा बढी नयाँ शक्तिबीच सम्झौता, जेनजी आन्दोलनका घाइते आशावादी पुराना अगुवाहरूको प्रश्न, काङ्ग्रेसमा शक्ति चलाउने देउबा, बैठक चलाउने पूर्णबहादुर खड्का, सम्झौतासँगै सुझबुझको परीक्षा सुरु रवि र बालेनको। सभामुख देवराज घिमिरे माघ 15 गतेसम्म पदमा बहाल रहने, एम्बुलेन्सको प्रयोग गरेर गाँजा तस्करी, गोली हानेर दुईजना प्रहरीको नियन्त्रणमा। नयाँ पुस्ता राजनीतिक रुचि राख्दैन भन्ने भ्रम जेनजी आन्दोलनले गलत साबित गर्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अन्तत समय सबै वैकल्पिक राजनीतिको भङ्गालो बन्यो रासोपा। ओली गरम देउबा नरम, प्रचण्डको दुईतर्फी तिर जेनजी ह्याप्पी। रवि बालेन जडगोड मुलुकलाई ठोस निकास दिन नसक्ने पपुलिस्ट जमघट भएको आरोप। रवि र बालेनको अब केमिस्ट्री कसरी अगाडि बढ्दैछ यसबारेमा विशेष अपडेट आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गाँजा लोड गरिएको एम्बुलेन्सलाई नियन्त्रणमा लिन प्रहरीले मोरङमा आइतबार राति गोली चलाएको छ। गोली हानेर एम्बुलेन्सलाई नियन्त्रणमा लिएपछि गाँजा ओसार पसारका लागि एम्बुलेन्स प्रयोग गरिएको गम्भीर घटना सार्वजनिक भएको छ। गाँजा बोकेको एम्बुलेन्स नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको हो। केराबारी गाउँपालिका 5 लाफा टोलमा राति करिब 11 बजेतिर भएको घटनामा 16 पोका गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। धनकुटाबाट मोरङतर्फ एम्बुलेन्स मार्फत गाँजा ल्याइँदैछ भन्ने सूचना प्राप्त हुन साथ नियन्त्रणमा लिन इलाका प्रहरी कार्यालय बेलबारी र इलाका प्रहरी कार्यालय केराबारीको संयुक्त टोली परिचालन गरिएको थियो। इन्सपेक्टर राजीव गिरी र असै फजिन्द्र तेलाङ्गीको नेतृत्वमा खटिएको संयुक्त टोलीले प्रदेश 106 001 झ 0004 नम्बरको एम्बुलेन्सलाई शङ्कास्पद अवस्थामा देखेर रोकेको थियो। प्रहरीले रोक्न साथ एम्बुलेन्समा सवार व्यक्तिहरू भाग्न खोजेपछि नियन्त्रणमा लिई असै तोलाङ्गीले चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरेका थिए। मोरङ प्रहरी प्रमुख एसपी कविता कटवालका अनुसार भाग्न खोजेका दुवैजनालाई गोली चलाएर भए पनि नियन्त्रणमा लिन प्रहरी सफल भएको छ। पक्राउ पर्नेमा एम्बुलेन्स चालक धनकुटाको शहीद भूमि गाउँपालिका 6 का 35 वर्षीय निश्चल राई र एम्बुलेन्ससँगै सवार सागुरी गढी गाउँपालिका 2 का 20 वर्षीय खगेन्द्र रिम्बु रहेका छन्। एम्बुलेन्स खन्तलाजी गर्दा 16वटा पोकामा प्याक गरेर राखिएको अवस्थामा गाँजा बरामद भएको एसपी कटवालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर कार्यकर्तामा सहानुभूति बटुलेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा फेरि राष्ट्रिय र पार्टी राजनीतिको केन्द्रबिन्दुमा सक्रिय भएका छन्। देउबा सक्रिय हुँदा खड्का पार्टी बैठकको अध्यक्षता गर्ने भूमिकामा सीमित देखिएका छन्। सानेपा बैठकमा नगए पनि देउबाले निवासबाटै पार्टी हाँकिरहेका छन्, जसबाट असन्तुष्ट महामन्त्री गगन थापाले नाम मात्रको कार्यवाहक दिएर शक्ति आफैले चलाइरहेको भन्दै आक्रोश पोखेका छन्। सभापति बैठकमा आउनु भएको छैन, तर निवासबाटै शक्ति अभ्यास भइराखेको छ। गत बुधबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकिएपछि थापाले सञ्चारकर्मीलाई प्रतिक्रिया दिने बेला भनेका थिए। जेनजी आन्दोलनपछि 28 असोजमा बसेको केन्द्रीय कार्य समितिको पहिलो बैठकमै देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सुम्पेर आफू सक्रिय राजनीतिबाट बिदा लिएको सन्देश दिन खोजेका थिए। त्यसपछि पार्टीभित्र नयाँ नेतृत्वको विषयमा बहस सुरु भएको थियो। उपचारका लागि सिङ्गापुर जानु अघि देउबाले आगामी निर्वाचनमा आफू उम्मेद्वार नबन्ने संकेत समेत दिएका थिए। त्यही संकेत पाएपछि नेवी संघका पूर्व अध्यक्ष समेत रहेका केन्द्रीय सदस्य नयनसिंह महर देउबाको ठाउँमा आफू चुनाव लड्ने सन्देश बोकेर डडेलधुरा पुगेका थिए। यसले नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु भएको ठानिएको थियो। तर सिङ्गापुरबाट फर्केपछि देउबा फेरि शक्ति अभ्यासमा सक्रिय भएका छन्। पार्टीका दैनिक निर्णयदेखि राजनीतिक छलफलसम्म देउबाको सक्रियता बढ्दै गएको छ। यसले कार्यवाहक पदको औचित्यमाथि नै प्रश्न उठिरहेको छ भने नेतृत्व परिवर्तनको मुद्दामा पार्टीभित्र शक्ति सङ्घर्ष चुलिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा 28 असोजदेखि उठेको नेतृत्व परिवर्तनको मुद्दा नटुङ्गेपछि देउबाले सिङ्गापुरबाटै सक्रियता बढाएका थिए। उनले सिङ्गापुर छँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद थालेका थिए भने पार्टीभित्र असन्तुष्ट समूहसँग समन्वय र आगामी निर्वाचनको रणनीतिमा अग्रसरता बढाएका थिए। सिङ्गापुरबाट फर्किएपछि उनी लगातार भेटघाट, बैठक र रणनीतिक छलफलमा सक्रिय भएका छन्। भूराजनीतिक मामिलाका जानकार विश्लेषक अरुण कुमार सुवेदी 23 भदौको घटना लगत्तै सरकारबाट नबाहिरिँदा ठूलो गल्ती गरेको काङ्ग्रेसले परिवर्तनको सन्देशलाई नबोकेर अर्को गल्ती गर्न खोजिरहेको बताउँछन्। समयमै महाधिवेशन गरेर नेतृत्व परिवर्तन र विगतमा असफल भएको अर्थ र परराष्ट्र नीतिलाई सुधार गर्ने सन्देशलाई अगाडि बढाउनु अहिले काङ्ग्रेसलाई ठूलो चुनौतीको विषय बनेको छ। यसमा सबै काङ्ग्रेसीहरू एकजुट भएर लाग्नुपर्ने उनको भनाइ समेत रहेको छ। यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामुदायिक क्याम्पसहरूको शिक्षाको गुणस्तर वृद्धि गर्नु चुनौतीपूर्ण भए पनि अनिवार्य रहेको बताएका छन्। आज सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्वभित्र पर्नुपर्नेमा जोड दिए। उनले शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्ने आफ्नो चाहना रहेकाले त्यसमा सामुदायिक शिक्षकको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने उल्लेख गरेका छन्। उनले जेनजी आन्दोलनपछिको यो अवस्थामा देशको उत्तम विकल्प निर्वाचन नै भएको बताए। सङ्कटमा परेको राष्ट्रलाई सबै मिलेर निकास दिनुपर्ने भन्दै राज्यलाई अराजकताबाट जोगाएर अगाडि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा रहेको उनको भनाइ छ। संयोजक प्रचण्डले हालै देखिएको जेनजी आन्दोलन उल्लेख गर्दै युवा पुस्ताको सक्रिय सहभागिताले देशको शासन प्रणाली र समग्र परिस्थितिबारे नवयुवाहरू सचेत र जिम्मेवारीपूर्ण ढङ्गले आन्दोलित हुन चाहेको स्पष्ट सङ्केत दिएका छन्। नयाँ पुस्ता राजनीतिकप्रति रुचि राख्दैनन् भन्ने भरम थियो, तर जेनजी आन्दोलनले त्यो गलत साबित गरिदिएको छ। नवयुवाहरू सचेत र जिम्मेवारीपूर्ण ढङ्गले आन्दोलित हुन चाहेको प्रचण्डको भनाइ छ। साथै आगामी फागुन 21 गतेको निर्वाचन अपरिहार्य भने रहेको र उक्त निर्वाचनले देशमा सुशासन कायम गर्ने र देशलाई अगाडि बढाउने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा राजनीतिको केन्द्रबिन्दुमा छन् बालेन शाह र रवि लामिछाने। नेपाली राजनीतिमा अनेक प्रयोगहरू हुने गरेका छन्। राजनीतिक सम्झौता गर्ने तर पालना नगरिने प्रणालीबाट चलिरहेको नेपालको राजनीतिका अर्को अनौठो सत्ता गठजोड अगाडि बढ्ने भएको छ। यसको केन्द्रमा छन् राजसभा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। बालेन एकता घोषणा गर्दै रवि र बालेनले पद बाँडफाँड गरेका छन्। प्रधानमन्त्रीमा बालेन र पार्टी सभापतिमा रवि लामिछाने जिम्मेवारी लिने सहमतिसँगै नेपालको राजनीतिमा पपुलिस्टहरूको दबाब पुरातन र परम्परावादी दलहरूमाथि चुनौती थपिएको छ। तर के यो अभ्यासले चुनावी वैधता प्राप्त गर्ला? कानुनी रूपमा प्रधानमन्त्री बन्न अयोग्य भएपछि राजसभा सभापति रवि लामिछानेले बालेन शाहलाई अगाडि सार्दै गरेको सातबुँदे सहमतिबाट वैकल्पिक राजनीतिको उत्सव नभई सत्ता र राजनीति भविष्य सुरक्षित गर्न रचिएको नयाँ गठजोडले वैधता पाएको छ। विचार, सिद्धान्त र सङ्गठनभन्दा अगाडि व्यक्तिगत महत्वाकांक्षा राखेर गरिएको सहमतिले देशलाई नयाँ दिशा दिने भन्दा पनि पुरानै अस्थिरतालाई नयाँ अनुहारमा पुनः प्याकेजीकरण गर्ने खतरा बढेको चर्चा व्यापक बन्दै भएको छ। जनता र युवावर्ग उत्साहित देखिए पनि राजनीतिमा दशकौंको उपस्थिति बनाएका दल तथा नेताहरूलाई भने यो अभ्यास नौलो लागेको छैन। नेपालको राजनीतिक इतिहास हेर्दा 2007 सालको परिवर्तनदेखि 2046 सालको बहुदल, 2062-63 को जनआन्दोलन हुँदै जनताले हरेक पटक परिवर्तनको नारा बोकेकै छन्। काङ्ग्रेस, एमाले, माओवादी सबैलाई जनताले आफ्नो समयको विकल्प ठानेर सत्ता सुम्पिए, तर पटक पटक नयाँ विकल्प प्रयोग हुँदा समेत देशले अपेक्षित गति लिन नसक्नु नै आजको वैकल्पिक राजनीतिप्रतिको बढ्दो आकर्षण र त्यससँगै बढ्दो शङ्काको मूल कारण बन्न पुगेको छ। यही पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सातबुँदे सहमतिले नेपाली राजनीतिलाई फेरि तरङ्गित बनाएको छ। रवि बालेन सहमतिको सबैभन्दा चर्चित मुद्दा हो रवि पार्टी सभापति, बालेन भावी प्रधानमन्त्रीका उम्मेद्वार। कानुनी जटिलताले रविलाई प्रधानमन्त्री बन्ने बाटो अवरुद्ध भएपछि बालेनको नाम अगाडि सारिनु संयोग मात्र हो कि बाध्यताको परिणाम? यही प्रश्नले सहमतिप्रति सबैभन्दा ठूलो शङ्का उब्जाएको छ। यो सहमति कुनै वैचारिक दस्तावेजभन्दा बढी सत्ता व्यवस्थापनको खाका बनेको भन्दै आलोचना सुरु भइसकेको छ। पार्टीको नाम, झण्डा, चुनाव चिन्ह सबै रासोपाकै रहने, नेतृत्व रविकै हातमा रहने, तर प्रधानमन्त्रीको उधारो चेक बालेनलाई, यसले शक्ति सन्तुलन रवितर्फ झुकेको र बालेन भोलिको आशामा बस्नुपर्ने अवस्था रहेको भन्दै राजनीतिक विश्लेषकहरूले टिप्पणी गर्न थालिसकेका छन्। यो सहमतिको अर्को रोचक पाटो हो ऊर्जा मन्त्री तथा उज्यालो नेपाल पार्टीका संस्थापक कुलमान घिसिङको अनुपस्थित। पछिल्लो समय बालेन, रवि र कुलमान मिलेर जाने चर्चा व्यापक थियो। शनिबार साँझसम्म पनि बालेन र कुलमान बीच राति अबेरसम्म भेटवार्ता भएको थियो, तर निर्णायक सातबुँदे सहमतिमा कुलमान नदेखिनुले उनी किन सहमतिमा अटाउन सकेनन् प्रश्न उठेको छ। चर्चा अनुसार बालेनले कुलमानलाई पार्टीमा तेस्रो वरीयतामा रहने प्रस्ताव गरेका थिए। कुलमान भने आफू पनि प्रधानमन्त्रीको आकांक्षी रहेको, सरकारमा वरिष्ठ मन्त्री भइसकेको र आफ्नै पार्टीले संरचनागत रूपमा लिइसकेको तर्कमा अडिग रहे। जेनजीको म्यान्डेट आफूलाई 5 वर्ष प्रधानमन्त्री बनाउने रहेको बालेनको एक सूत्रीय माग रहेका कारण पनि कुलमान सहमत भएनन्। यही शक्ति आकांक्षाको ठोक्किनुले वैकल्पिक भनिएका शक्तिहरू बीचको एकता सम्भव भएन। यद्यपि कुलमानले अझै पनि सके एकता नसके कार्यगत एकताको पक्षमा आफू रहेको बताइराखेका छन्।